हेलो गाइस, गुड मर्निङ सबैजनालाई ह्याप्पी न्यु इयर। हजुरहरू के के खाँदै हुनुहुन्छ? हामीले चाहिँ यसरी रोटी बनाएर अनि खाँदैछौँ, रोटी र अनि मासुसँग। अनि यो चाहिँ एकदमै मिठो लाग्छ मलाई, अनि मेरो चाहिँ फेभरेट पनि हो यो रोटी चाहिँ। बनाउन त आउँथेन कि, तर पनि फेरि पनि खान मन लागेपछि त सिक्नु परिहाल्यो। त्यही भएर चाहिँ मैले आफै बनाएर अनि यसरी अनि रोटी बनाएर खाँदैछु। सानोमा चाहिँ रोटी बनाउनै आउँथेन कि, तर फेरि अनि मम्मीले बनाएको हेरेर चाहिँ अनि मलाई त एकदम मनपर्ने रोटी। अब सधैँ के मम्मीले बनाएको खाइराख्नु, आफै पनि बनाएर खानु पर्यो भनेर चाहिँ मैले चाहिँ सिकिराखेको थिएँ कि। अनि अहिले चाहिँ खान मन लाग्दा चाहिँ आफै बनाएर चाहिँ खान सकिन्छ कि। अनि मम्मीले भन्नुहुन्थ्यो कि 3 चोटिमा चाहिँ रोटी फुल्लिन्छ भनेर। अनि मैले चाहिँ विश्वासै लागेको थिएन, कसरी फुल्लिन्छ 3 चोटिमा। अनि मम्मीले बनाएको नि हेरिराखेको थियो। अनि त्यसपछि लास्टमा हेर्दै जाँदा त नभन्दै हुने रहेछ, 3 चोटि फर्काएपछि अनि रोटी चाहिँ यस्तो मजाले फुलिने कि फक्क परेको रोटी होइन। अनि म चाहिँ त्यो रोटी चाहिँ वाह, यति म त 4-5 वटा खाइदिन्छु कि यस्तो रोटी त यस्तो मजा, यति मिठो लाग्छ है। अनि त्यसपछि अनि रोटीसँग अनि मासु या फिर अरू कुनै पनि तरकारीसँग चाहिँ मलाई रोटी चाहिँ एकदम मनपर्छ। अनि यो तातो तातो रोटी चाहिँ यत्तिकै बेरेर खाँदा पनि लास्टै मिठो हुन्छ क्या। हजुरहरू नि खानुहुन्छ कि नै, मनपर्छ कि नै हजुरहरूलाई? मेरो चाहिँ एकदम फेभरेट हो रोटी।